मेरो कविता सिलाजित। सहरमा सिलाजित बेच्नेहरू बढेका छन्। सहरमा सिलाजित बेच्नेहरू बढेका छन्। सहरमा सिलाजित खोज्नेहरू बढेका छन्। अकस्मात के भयो सहरका मान्छेलाई? भयभीत भएका छन् एकाएक नपुंसत्वको आगामी अनिष्टले। श्रीमती र प्रेमिकाहरूले गरिरहे लाख कोसिस बेडरुमलाई प्रेमको पावन भूमि बनाउन, तर पुरुषहरूले यसलाई रणमैदान बनाउन बाँकी राखेनन् कुनै कसर, कुनै कसर, कुनै कसर। यहाँहरूलाई थाहै होला, इरेक्टाइल डिसफङ्सनको बिरामीलाई सहरको प्रसिद्ध सेक्सोलोजिस्टले दिने पहिलो डायलग हुन्छ, बेडरुम युद्धभूमि होइन। मज्नुको प्रतीक्षामा रहने मदहोस धड्कनहरूमा ध्वजोत्थान गर्न सर्वदा आइपुग्छ नृशंस चङ्गेज खान। सिंहको जुनीको जम्मा प्रयत्न पुंसत्व भएपछि धिक्कार छ। सिंहको जुनीको जम्मा प्रयत्न पुंसत्व भएपछि शीतकारहरूका खातिर आफूलाई उत्सर्ग गरिदिने मन पैदा होस् पनि कसरी? यातना उपकरणबाट ध्वनित प्रतिध्वनित चित्कारहरू आनन्दको परिभाषामा सामेल भएपछि कोही कोही पुंसत्ववाला नपुंसक भइन्छ कि भनेर सधैँ सधैँ डराउने नै भयो। पुरुषहरू कहिल्यै भएनन् प्रेममा पारङ्गत, जबकि यो सजिलै सिकिने उच्चतम कला हो। अर्को मुटुको धड्कन महसुस हुनासाथ भइ त हालिन्छ प्रेम विशारद। र प्रेसीको प्रणयमग्न एक दूत नजर खस्नासाथ याचनाको प्यालामा पुगी त हालिन्छ चरमोत्कर्षमा। यसरी प्रेम घटित हुन, तदनुरूप सम्भोग घटित हुन तगारो हालेको छ पुंसत्वले। एक कविका हैसियतले मैले खारेज गर्ने शब्दहरूको सूचीको पहिलो नम्बरमा छ पुंसत्व। बलिष्ठतासँग छैन मोह मलाई, दुर्बलता मेरा सयौं गुणमध्ये एक हो। शक्तिहीनताले मलाई दुखी बनाउँदैन। मर्दपना, पुरुषत्व, बहादुरी, पुरुषार्थ, पराक्रम, यी सारा शब्दले मेरी आमा, बहिनी र प्रेमिकालाई चोट पुर्याइरहे इतिहासदेखि इतिहाससम्म। त्यसैले यिनलाई म मृत देख्न चाहन्छु। पुरुष हुनुको नाताले पुंसत्व खारेज गर्नु मेरो प्रथम दायित्व हो। किनभने म एक स्त्रीको सन्तान हुँ, सिर्जना हुँ। त्यसैले स्वतः हुँ स्त्री, पुरुषका केही चिन्हसहितको स्त्री। सोध्नुहोला, पुंसत्व खारेज गर्न चाहने म किन लेखिरहेछु शिलाजितमाथि कविता? सोध्नुहोला, पुंसत्व खारेज गर्न चाहने म किन लेखिरहेछु शिलाजितमाथि कविता? किनभने म शीघ्रभन्दा शीघ्र हुने पतनहरूलाई रोक्न चाहन्छु। सहरका चोक गल्ली भौतारिरहेका जुम्ला र मुगुतिरका शिलाजितवाला मित्रहरू हो। जुम्ला र मुगुकाहरू अलि धेरै हुँदो रहेछन् शिलाजित बेच्ने। सहरका चोक गल्ली भौतारिरहेका जुम्ला र मुगुतिरका शिलाजितवाला मित्रहरू हो।
तपाईहरूका मुखमा दुध र भात। म रोक्न चाहन्छु पतनहरूलाई, भावनाको दुर्भावनामा द्रुत पतन, स्वप्नको दुस्वप्नमा द्रुत पतन, सहीको गलतमा द्रुत पतन, मान्छेको दुर्मान्छे अर्थात् चुतियामा द्रुत पतन। पुनः एक कविका हैसियतले गर्छु म सिफारिस, पुनः एक कविका हैसियतले गर्छु म सिफारिस, प्रति चुतिया 2-2 ग्राम सिलाजित दिनु, दिनु महाशक्ति अमेरिकालाई डबल अझ ट्रिपल डोज दिनु कि सन्तानको अनुहार कल्पिरहेका विभोर गर्भवतीहरूमाथि बम खसाल्ने निर्दयमा रोकियोस् उसको पतन। दिनु, दिनु हिजोका क्रान्तिकारीहरूलाई दिनु कि जसले सपनाको अन्तिम बेर्ना समेत बहुराष्ट्रिय कम्पनीको हातमा बेचिदिए। अब पतन हुन बाँकी छैन भन्ने तिनको हेक्काको रोकियोस् पतन। दिनु, दिनु संसदीय पहलमानहरूलाई दिनु कि भोका शिशु र रोदनरत आमाहरूको संसार फडानी गरेर जसले जमाएका छन् लोकतन्त्रको अखडा, जहाँ तमासा बन्दा बन्दा थकित भइसकेको छ जनवेदना। दिनु, दिनु हरेक चुतियालाई दिनु, 2-2 ग्राम दिनु र आफैलाई पनि सिफारिस गर्छु म 2 ग्राम दिनु, हरेक चुतियालाई दिनु, 2-2 ग्राम दिनु र आफैलाई पनि सिफारिस गर्छु म 2 ग्राम, किनभने सारा चुतियाहरूको पतन सिलाजितले रोक्न सक्ला कि भन्ने हास्यास्पद आशावादमा यत्रो शब्द विलास गर्ने म पनि हुँ चुतिया एउटा। धन्यवाद।